166 वर्ष पुरानो अमेरिकी क्लोदिङ कम्पनी लेभी स्ट्रक्स एन्ड कम्पनीले शेयर बजारमा सूचीकृत गरायो। पिन्टरेस्ट र बोइड मिट लगायत केही नयाँ कम्पनीले पनि व्यक्तिगत लगानीकर्तालाई सेयर बेचे। केही कम्पनीको सेकेन्डरी लिस्टिङले लगानीकर्ताबाट राम्रै प्रतिक्रिया पायो। उबर, लिफ्ट जस्ता टेक युनिकर्नले आशा गरे जस्तो व्यापार गर्न सकेनन्। समग्रमा गत वर्ष करिब 250 कम्पनी शेयर बजारमा सूचीकृत भए। आइपिओबाट पनि अहिलेसम्मकै कीर्तिमानी रकम उठ्यो। गत वर्ष आइपिओबाट सबैभन्दा धेरै रकम उठाउने 10 ठूला कम्पनीको सूचीमा सेकेन्डरी लिस्टिङ गर्ने कम्पनीको बोलबला रहेको छ। साउदी अरबियाको राजनियन्त्रित तेल कम्पनी साउदी आरामकोले आइपिओबाट 25 अर्ब 60 करोड डलर उठायो। आइपिओबाट उठेको यो रकम अहिलेसम्मकै उच्च हो। यसले सन् 2014मा चिनिया अनलाइन कम्पनी अलिबाबाले न्युयोर्क स्टक एक्सचेन्जमा आइपिओ जारी गर्दा उठाएको 25 अर्ब डलरको कीर्तिमानी तोड्यो। शेयर बजारमा डेब्यू पछिको दोस्रो दिनमै कम्पनीको बजार पुँजीकरण 20 खर्ब डलर माथि पुग्यो। आइपिओबाट दोस्रो धेरै रकम उठाउने कम्पनी चिनिया अनलाइन कम्पनी अलिबाबा हो। कम्पनीले नोभेम्बर 19मा हङकङको बजार सेकेन्डरी लिस्टिङमा गरेको थियो। त्यति बेला कम्पनीले आइपिओबाट करिब 12 अर्ब 90 करोड डलर उठाएको थियो। त्यति बेला कम्पनीको आइपिओ यस वर्षको सबैभन्दा ठूलो थियो। लामो समयदेखि आन्दोलनका कारण हङकङमा व्यावसायिक गतिविधि सुस्ताएको छ। यस्तोमा अलिबाबाले देखाएको विश्वासले बजारप्रति मनोबल बढाउने अपेक्षा थियो। आइपिओ यता हङकङ कम्पनीको सेयर मूल्य करिब 13.5% बढेको छ। बजार पुँजीकरण पनि 5 खर्ब 77 अर्ब 90 करोड डलरमाथि पुगेको छ। अनलाइन ट्याक्सी सेवा प्रदायक कम्पनी उबर टेक्नोलोजिज यस वर्षको सबैभन्दा विवादास्पद आइपिओ मध्ये रह्यो। मे 9मा कम्पनीले आइपिओबाट 8 अर्ब 10 करोड डलर उठायो। त्यति बेला कम्पनीले प्रतिकिता सेयर मूल्य 44देखि 50 डलर गर्यो। यसले उबरको मूल्याङ्कन 75 अर्ब 50 करोड डलरदेखि 82 अर्ब 40 करोड डलर बीच कायम गर्यो। यो कम्पनीले प्रस्ताव गरेको 1 खर्ब 20 अर्ब डलरभन्दा निकै कम हो। यस वर्ष धेरै रकमको आइपिओ जारी गर्ने अर्को कम्पनी हो बेभरेज कम्पनी अनहेउजर बस इम्बेबको बुडवाइजर। सेप्टेम्बरको अन्त्यमा हङकङ सेकेन्डरी लिस्टिङमा डेब्यू कम्पनीको सेयर मूल्य 4 प्रतिशतले बढेर 28 हङकङ डलर 20 सेन्टमा पुगेर बन्द थियो। आइपिओबाट कम्पनीले 5 अर्ब 70 करोड डलर उठायो। आइपिओको तुलनामा शुक्रबार सेयर मूल्य 2.5% खटेर 27 हङकङ डलर 50 सेन्टमा आएको छ। पेस्टल सेभिङ बैंक अफ चाइनाले यस वर्ष साङ्घाईमा सेकेन्डरी लिस्टिङ गर्यो। कम्पनीले सन् 2016मा हङकङमा आइपिओ जारी गर्दा कम्पनीको मूल्याङ्कन 7 अर्ब 40 करोड हङकङ डलर आसपास थियो। यस वर्ष डिसेम्बर 10मा साङ्घाईमा कारोबार गर्दा कायम 4 अर्ब 67 करोड अमेरिकी डलर भन्दा सो रकम निकै धेरै हो। आइपिओ यता शुक्रबारसम्म साङ्घाईमा कम्पनीको सेयर मूल्य 2% भन्दा धेरैले बढेर प्रतिकिता 5 युआन 74 फेन पुगेको थियो। आइपिओबाट धेरै रकम उठाउने छैठौं कम्पनी चिनिया मोबाइल उपकरण निर्माता कम्पनी सन्चन ट्रान्सन होल्डिङ हो। अफ्रिका बाहिर यो कम्पनीको नाम खासै सुनिएको छैन। सेप्टेम्बरको अन्त्यमा कम्पनीले साङ्घाईमा सेयर सूचीकरण गर्यो। त्यति बेला लगानीकर्ताबाट कम्पनीको सेयरले राम्रो प्रतिक्रिया पायो। आइपिओबाट कम्पनीले 4 अर्ब डलर उठायो। आइपिओ यता शुक्रबारसम्मको कारोबार भने सेयर मूल्य 24.5% खटेको छ। यससँगै बजार पुँजीकरण पनि 5 अर्ब डलरमा आएको छ। एभान्टोर इन्कको अमेरिकी लिस्टिङ यस वर्षको सातौं ठूलो आइपिओ हो। मेमा कम्पनीको न्युयोर्क स्टक एक्सचेन्जमा प्रतिकिता 18 डलर 21 सेन्टमा आइपिओबाट कम्पनीले 3 अर्ब 30 करोड डलर उठाएको थियो। त्यसयता शुक्रबारसम्मको कारोबारमा कम्पनीको सेयर मूल्य 30% बढिसकेको छ। बजार पुँजीकरण पनि 10 अर्ब 40 करोड डलर पुगेको छ। यस वर्ष सेयर बजारमा सूचीकृत हुने लिफ्ट पहिलो उच्च स्तरीय प्रविधि कम्पनी हो। प्रतिद्वन्द्वी उबरलाई उछ्याउँदै कम्पनीले मार्चमा आइपिओ जारी गरेको थियो। आइपिओको लागि कम्पनीले प्रतिकिता साधारण सेयरको मूल्य 72 डलर कायम गरेको थियो। यसले बजार पुँजीकरण 20 अर्ब डलर अलि माथि पुर्यायो। आइपिओबाट कम्पनीले 2 अर्ब 60 करोड डलर उठायो। डिसेम्बरको सुरुमा वित्तीय सेवा प्रदायक कम्पनी एसपी इङ्क नाडास्कामा सूचीकृत भयो। यो आइपिओ मार्फत सबैभन्दा धेरै रकम उठाउने ब्राजिलको कम्पनी बन्यो। आइपिओबाट कम्पनीले 2 अर्ब 30 करोड डलर उठायो। पहिलो दिनको कारोबारमा कम्पनीको सेयर 25% बढ्यो। गत शुक्रबारसम्मको कारोबारमा एक्सपी सेयर मूल्य करिब 12% बढेर 38 डलर 49 सेन्टमा पुगेको छ। बजार पुँजीकरण पनि 21 अर्ब 20 करोड डलरमा उक्लिएको छ। टिम भ्युअर सेप्टेम्बरको अन्त्यतिर आइपिओबाट 2 अर्ब 20 करोड डलर उठाउने जर्मन सफ्टवेयर कम्पनी ट्युबर यस वर्षको युरोपको सबैभन्दा ठूलो आइपिओ बनेको थियो।